मान्य सभामुख महोदय, सामाजिक विकास मन्त्रालयको प्रगतिको काम मैले लेखा परीक्षण प्रतिवेदनसहित यहाँहरूसँग निवेदन गरिसकेँ अलि अगाडि पनि र पछाडि पनि लेखा परीक्षण प्रतिवेदन यसो हेर्दै थिएँ मैले। यसमा एउटा उल्लेख रहेछ, मन्त्रालयले छात्रवृत्ति सम्बन्धी निर्देशिका 2078 प्रदेश मन्त्री परिषदबाट स्वीकृत गराएको भए पनि त्यस किसिमको छात्रवृत्ति उपलब्ध गराएको देखिएन। यसका अनन्त कमजोरीहरू, त्रुटिहरू, गल्तीहरू छन्। त्यसका अतिरिक्त विशेष गरिकन संस्थागत अनुदान दिने कुरामा मैले यसो हेरेँ, त्यहाँ केही आदरणीय नेताहरूको नाममा रहेको संस्थाको कुरा गरिएको छ, त्यसप्रति मेरो भन्नु केही पनि छैन। तर केही केही संस्थाहरूलाई नामै किटेर संस्थागत अनुदान दिने कुरा ब्लकमा राख्ने, पछि संस्थाहरूबाट अनुमोदन के भन्छ निवेदन मागेर कसको प्रस्ताव ठिक हुन्छ त्यसलाई दिने हो वास्तवमा। तर एकैचोटि विभिन्न खालका नामधारी संस्थालाई अनुदान दिने प्रवृत्तिको एउटा विकास गर्न खोजिएको छ। यसले बिचौलियालाई प्रोत्साहित गर्ने, संस्थागत गैर सरकारी संस्थाहरूबाट जसले पहुँच राख्न सक्छ उसले मात्रै पाउने, यो खालको गलत खालको परम्परा बस्ने देखिएको। त्यही कारणले गर्दा यहाँ प्रस्ताव गरिएको विषयलाई हटाएर रु एक कायम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यो आर्थिक पारदर्शिता कायम गर्नका लागि, मन्त्रालयमा आर्थिक अनुशासन कायम गर्नका लागि र प्रदेशको सामाजिक मन्त्रालयलाई समुदायप्रति, सामाजिक सङ्घ संस्थाहरूप्रति उत्तरदायी बनाउनका लागि यो प्रस्ताव हो। मेरो समर्थन यहाँहरूले गरिदिनुहुनेछ भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद।